एकछिन हल्ला सुनिदिउँ त।
भोलिको दिन लोकप्रिय आवाजको धनी, लोकप्रिय गायक अर्घाखाँचीको चेलो, सुमधुर आवाजको धनी गायक विशाल रायमाझी, अर्घाखाँचीकी चेली गायिका रेणुका भट्टराई, यसै गरी अर्घाखाँचीकी चेली गायिका बसन्ता खनालको बेजोड प्रस्तुति रहनेछ। ठिक्क करिब 10 बजे घरको काम सकेर घाँसपात काटेर करिब 6 बजेसम्म सबैजनालाई चुली निम्त व्यक्त गर्न चाहन्छु।
अर्घाखाँचीतिर बल्ल भयो, अर्घाखाँचीतिर बल्ल त भयो रमाइलो।
म स्वतन्त्र पत्रकार टिआर सुमन। आठौँ पाणिनि कृषि पर्यटन उद्योग र व्यापार महोत्सव 2081।
अरे महाराज परीक्षितले शुकदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवान्ले पाप बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हात माथि गरेर ताली बजाइदिए बक्सेला। हे खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चाबी, जो नाच्दैन। सबैले खोल्देऊ दिलको चाबी, जो नाच्दैन, हे खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी, त्यही पापी, हे खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी। हरि बोले आठौँ पाणिनि महोत्सव कि जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। यहाँबाट त फुत्क्यो, कुन बाटो जाने कुन बाटो। त्यही भएर बाँचुन्जेल रमाइलो गर्न पर्यो, नाच्न पर्यो, गाउन पर्यो। आफ्नै गाउँमा कलाकारहरू आउँदा, आफ्नै गाउँठाउँका कलाकारहरूले गीत गाउँदा जसले रमाइलो गर्छ त्यो मान्छे बाँचुन्जेल त कस्तो रमाइलो गर्ने मान्छे मरेपछि सम्झनामा पनि रहिरहन्छ। एकछिन हल्ला सुनिदिउँ त। हे अर्घाखाँचीतिर बल्ल त भयो रमाइलो, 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 अर्घाखाँचीतिर बल्ल भयो रमाइलो, अर्घाखाँचीतिर बल्ल त भयो रमाइलो, अर्घाखाँचीतिर बल्ल त भयो, हे हे अर्घाखाँचीतिर बल्ल त भयो रमाइलो। बोले उपस्थित सम्पूर्ण दर्शकहरू कि हे अर्घाखाँचीतिर बल्ल त भयो, अर्घाखाँचीतिर बल्ल त भयो रमाइलो, अर्घाखाँचीतिर बल्ल त भयो।
राम्रो कार्यक्रमका साथ भव्य र सभ्य बनाइदिनु भयो। सदैव पाणिनि गाउँपालिका सिङ्गो पाणिनीले सदैव माया गर्नेछ र यसो पाणिनीको खबर, अर्घाखाँचीको खबर सुन्नुभयो भने अन्तका कार्यक्रमलाई यसो सार दिएर यो कार्यक्रमतिर आशा जागोस् भन्न चाहन्छु। अत्यन्तै लोकप्रिय गायक अर्जुन सापकोटाज्यू, thank you so much. भोलिको दिन लोकप्रिय आवाजको धनी, लोकप्रिय गायक अर्घाखाँचीको चेलो, सुमधुर आवाजको धनी गायक विशाल रायमाझी, अर्घाखाँचीकी चेली गायिका रेणुका भट्टराई, यसै गरी अर्घाखाँचीकी चेली गायिका बसन्ता खनालको बेजोड प्रस्तुति रहनेछ। ठिक्क करिब 10 बजे घरको काम सकेर घाँसपात काटेर करिब 6 बजेसम्म सबैजनालाई चुली निम्त व्यक्त गर्न चाहन्छु।
म ध्रुवराज घिमिरे, पाणिनि पर्यटन समाजको उपाध्यक्ष। आजको कार्यक्रम उत्साहपूर्ण रह्यो। पहिलो दोस्रो दिन भएको हुनाले केही दर्शक अलिक कम त हुनुभयो, भोलिबाट चाहिँ राम्रै आउनुहुन्छ भन्ने आशा गरेको छु।
आज महोत्सवको पहिलो दिन, यानि कि कलाकार आउने पहिलो दिन हो यो। त्यसो भएको हुनाले आजको पहिलो दिनमा नेपाली लोक तथा दोहोरी गीत क्षेत्रका चर्चित कलाकार अर्जुन सापकोटाको विशेष प्रस्तुति रह्यो। यसै गरी भोलि 7 गतेको भोलि 8 गते नेपाली गीत सङ्गीतको चर्चित कलाकार अर्घाखाँचीको छोरा विशाल रायमाझी, यसै गरी अर्घाखाँचीकै अन्य कलाकारहरूका साथ भोलिको कार्यक्रम यो ठाउँमा हुँदैछ। त्यसो भएको हुनाले सबैलाई म चुले निम्तो बाँड्न चाहन्छु। यहाँहरू सबै भोलि ठिक 11 बजे यो स्थानमा आइदिनु होला। धन्यवाद।
म पारस भट्टराई, सचिवालय प्रमुख। आजको हाम्रो कार्यक्रम सोचेभन्दा पनि राम्रो भएको छ। पहिलो दिन पनि भयो, अब टिकट हिजो चाहिँ उद्घाटन सत्र थियो, टिकट फ्री थियो। आज टिकटको व्यवस्था थियो अनि सोचेभन्दा धेरै राम्रो भएको छ। यहाँ हामीलाई साथ दिनुहुने यो बाल उत्थान स्टल अनि होटल व्यवसायी हुनुभयो, त्यसपछि सुरक्षाकर्मी, गार्ड अनि स्टेज व्यवस्थापनदेखि लिएर सम्पूर्ण साथीहरूलाई, हाम्रो टिमको साथीहरूलाई धन्यवाद दिन चाहन्छु म।
म मेला टिकट व्यवस्थापन संयोजक रोमाकान्त भट्टराई। आयोजक टिमले सोचे अनुसारको उपस्थित आज अत्यन्तै राम्रो भयो। टिकट काउन्टरमा कुनै पनि त्यस्तो समस्या भएन। महिला, पुरुष, विद्यार्थी, वृद्ध, ज्येष्ठ नागरिक सबैलाई विशेष खालको व्यवस्था मिलाइएको थियो। त्यो व्यवस्था अनुसार आज एकदमै राम्रो उपस्थितिका साथ कार्यक्रम सफल भएको जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद छ स्वतन्त्र पत्रकार डीआरजी सुमन ज्यूलाई। विशेष गरी आज अत्यन्तै लोकप्रिय गायक अर्जुन सापकोटाको साथमा भव्य कार्यक्रम भएको छ। भोलिको दिन आज कति आउन भ्याउनु भयो, कति आउन भ्याउनु भएन, कतिले घरबाट जामजाम भन्दा यातायातको सुविधा पाउनु भएन होला। भोलिको दिन सबै क्षेत्रबाट गाडीको व्यवस्था पनि रहनेछ। सबैजनालाई म भोलिको दिन अत्यन्तै लोकप्रिय गायक अर्घाखाँचीले जन्माएको गायक विशाल रायमाझी, यसै गरी अर्घाखाँचीले जन्माएकी गायिका इन्द्रेणीबाट बहुचर्चित गायिका रेणुका भट्टराई, यसै गरी अर्घाखाँचीकै गायिका बसन्त खनालको भोलिको दिन बेजोड प्रस्तुति रहनेछ। भोलि धेरै दर्शकहरू आउने जमर्कोमा हुनुहुन्छ। भोलिको दिन कतिले भ्याउनु भएको छैन, आज भोलिको दिन ठिक 10 बजेबाट प्रथम पाणिनी डान्स आइडल 23 जना प्रतिस्पर्धी आज हुनुहुन्थ्यो, 27 जना प्रतिस्पर्धी आज हुनुहुन्थ्यो र भोलिको दिन 11 जना प्रतिस्पर्धीको प्रस्तुति रहनेछ। भोलि ठिक सबैलाई 10 बजे हार्दिक चुले निम्ता गर्न चाहन्छौँ। यही मिडियाको मार्फतबाट सबैलाई ओल्तिर पल्तिर तलतिर माथितिर छरछिमेकी सबैलाई अपिल गर्न चाहन्छौँ, हाम्रो पाणिनी राम्रो पाणिनी सभ्य बनाउनको लागि सबैजनालाई म यो मिडियाको तर्फबाट र अर्घाखाँची.com को तर्फबाट सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। Thank you.
Basant KC, Vision Lumbini entertainment प्रालीको महासचिव, यस मेलाको मुख्य आयोजक। हाम्रो यो मेलाको आज पहिलो दिन सम्पूर्ण स्टल र अन्य व्यवस्थापनहरू एकदम राम्रो रह्यो। सम्पूर्ण कलाकारज्यू पनि उपस्थित हुनुभयो। यद्यपि पहिलो दिन भएर थोरै दर्शकहरू थोरै कमी भए पनि उहाँहरूको उत्सुकता र उसमा चाहिँ केही कमी थिएन र सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हाम्रा भिजन लुम्बिनी इन्टरटेनमेन्ट प्रणालीका सदस्यज्यूहरू, पर्यटन समाजका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र भोलिदेखि प्रचार प्रसार र मेलाको चाहिँ दर्शकको उपस्थितिको लागि प्रचार प्रसारलाई तीव्र बनाउने जानकारी गराउन चाहन्छु।
Arghakhanchi.com, Durgaphat, Arghakhanchi. नमस्ते।